रुकमाङ्गद कटवाल आत्मकथा भाग 1 खण्ड घ 2066 वैशाख 21 गते सोमबार। अबेला सुतेकाले मस्त निदाएछु। बिहान 7 बजे मात्र बिउजेँ। हेडक्वार्टरभित्रै मर्निङ वाक गरेँ, नुहाई धुवाई गरेँ, चोखो लुगा लगाएर रिपुमर्दिनीको दर्शन गरेँ। प्रसाद मुखमा हालेर नयाँ उत्साहका साथ अफिस छिरेँ। मलाई काम गर्ने जाँगर 4 गुणा बढे झैँ भइरहेको थियो। 2 दिनदेखि चाङ लागेका फाइल छिटो छिटो टुङ्ग्याउन थालेँ। खाना खान शशिभवन जाने जाँगर चलेन। सिपाहीहरूकै मेसमा खानु पर्यो भन्ने लाग्यो। सिपाहीको भान्सामा पाकेको दाल भात तरकारी अचार थालमा मुछेर गम गम खाँदा खुब स्वाद पर्छ मलाई। खाना खानु त एउटा बहाना न थियो। म खासमा उनीहरूको भावना बुझ्न आतुर थिएँ। त्यही भएर हरेक शुक्रबार अफिसरले सिपाही मेसमै खानुपर्ने चलन बसालेका थिए। आज सोमबार पनि मलाई मेसमा आएको देखेर धेरैजना छक्क परे। म उनीहरूसँग ठट्टा गर्दै स्वाद मानी मानी खान थालेँ। घरबाट निस्केको 24 घण्टाभन्दा बढी भइसकेको थियो। उमालाई फोन गरेँ। घर, खानपिन र बच्चाहरूको हालखबर सोधेँ। आज पनि आउन्न होला भनिदिएँ। यतिकैमा पोखरा पृतना अन्तर्गतका ब्रिगेडबाट राष्ट्रपतिको पत्र प्राप्त नभएको खबर आयो। मैले बुझ्न लगाएँ। डिजिएमओ अफिसबाट त्यहाँको पृतनापतिसँग जानकारी मागियो। राति नै जानुपर्ने चिठी किन पेन्डिङ राखेको? डिजिएमओ अफिसले पृतनापतिलाई सचेत तुल्यायो। मलाई मात्रै होला भन्ठानेर त्यत्तिकै राखेको उनले जवाफ दिए रे। उनले जानाजान ढिलासुस्ती गरेको खबर पनि आइरहेको थियो। सरकार माओवादी वार्ताका बेला सरकारी टोलीसँग मद्दत गर्न सेनाले 2 जना जर्नल खटाएको थियो। पोखराका पृतनापति शिवराम प्रधान त्यसैमध्ये एक थिए। उनको माओवादी नेता वर्तमान पुनसँग हिमछिम छ भन्ने गुइँगाइँ सुनेको थिएँ। एक दिन गिर्जा बाबुले नै भन्नुभयो, तपाईँको जर्नल माओवादीसँग मिलेको छ। शिवराम त्यतिबेला डिजिएमओ थिए। मैले अति भयो भनेर उनलाई डिजिएमओबाट हटाइदिएँ। निरीक्षण अधिकृत इन्सपेक्टर जेनरलको कार्यालयमा पोस्टिङ गराइदिएँ। हेडक्वार्टरमै बस्दा माओवादीसँग हिमछिम जारी राखेको खबर आइरहन्थ्यो। काठमाडौँ उपत्यका बाहिरै पठाइदिनु पर्यो भन्ने सोचेर उनलाई पोखरा पृतनामा सरुवा गरेको थिएँ। उनले त्यहाँ बसेर पनि त्यति महत्त्वपूर्ण चिठी आफ्नो पृतनालाई तल पठाउन ढिला गरेर शङ्कास्पद व्यवहार देखाए। मैले प्रचण्ड, माओवादी मन्त्रीहरू र कुलबहादुरसम्मलाई निगरानीमा राख्नु भनेर सम्बन्धित सैनिक निकायहरूलाई अराएँ। प्रचण्डको बिहान बिहानै बेहाल छ भन्ने जानकारी पाइरहेको थिएँ। रन्थनिए जस्ता छन्, धेरै विचलित भएको देखिन्छ। बालुवाटार सेक्युरिटीले मौका पर्न साथ मेरो अफिसमा खबर गर्थे। सेना बाहेकका सुरक्षा निकायले पनि खबर गरिदिएको हुन्थ्यो। यसैबीच उहाँ साखुतिर लाग्नुभएको खबर आयो। सरकारी सुरक्षाका अतिरिक्त अगाडि पछाडि वाइसिएल टोली रहेको थाहा पाएँ। बिहान 11 बजेदेखि नै प्रचण्डले राजीनामा दिँदैछन् भन्ने खबर आइरहेको थियो। राजीनामा दिनै पर्ने थियो। सबै घटकले छोडेर सरकार अल्पमतमा परिसकेको थियो। अल्पमतमा परिसकेपछि राजीनामाको विकल्प थिएन। अपराह्नतिर केही कानुनविद राष्ट्रपतिलाई भेट्न गएको थाहा पाएँ। भेटघाट सकिएका लगत्तै एकजना मित्रले फोन गरेर भने, प्रधानमन्त्रीको राजीनामा आयो भने तुरन्तै स्वीकृत गरिदिने निधो भएको छ। झुक्किएर पनि पुनः विचार गर नभन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराह्न सरकारबाट राजीनामा दिएको घोषणा गर्नुभयो। मनको किरा मार्न उहाँले पत्रकार सम्मेलन गरेर सेना, राष्ट्रपति, संसदवादी दलहरू र विदेशी विरुद्ध गाली उकल्नुभयो। धेरैले प्रचण्ड र म आमने सामने भएको ठाने। उहाँको राजीनामापछि मलाई बधाई दिनेहरूको धुइरो लाग्यो। राति 10-11 बजेसम्म फोनको घन्टी थामिएन। केही गैर सैनिक साथीले त मलाई अब सत्ता लिनुपर्छ भनेर सुर्याउन थाले। उनीहरू वीर भोग्य वसुन्धरा भन्ने नीतिको कुरा गर्थे, बङ्गलादेशको उदाहरण दिन्थे। मेरो मनमा भने त्यस्तो मनसाय लेशमात्र पनि थिएन। म ती सबैलाई प्रजातान्त्रिक पद्धति मिचेर सैनिक शासनको बलमा देश उँभो लाग्न सक्दैन भनेर सम्झाउँथे। म आफ्नो निरन्तरतालाई विधि, कानुनी शासन र प्रजातान्त्रिक पद्धतिको जित र एकतन्त्रीय अधिनायकवादको हार मान्थेँ। त्यस दिन राति 12 बजेसम्म मैले आर्मी अफिसरहरूलाई भेटिरहेँ। धेरैले कुलबहादुरलाई कोर्ट मार्शल गराउन सुझाए। तुरुन्तै उनको फोन मोबाइल काट्नुपर्यो भन्नेहरू पनि आए। हुन्न हुन्न, मैले थामथुम पार्दै भने, उनले बुद्धि बिराए भन्दैमा हामीले सानो चित्त देखाउनु हुँदैन। आजको बास पनि हेडक्वार्टरमै थियो। ओछ्यानमा पल्टिने बित्तिकै निन्द्रा परेन। माओवादीले जालझेल गरेर मलाई हटाउन नसकेपछि राष्ट्रियताको मायाजाल फ्याँकेकोमा उदेक लागिरहेको थियो। सरकारबाट बाहिरिने क्रममा उनीहरूले विदेशी प्रभुको हस्तक्षेपबाट कटवालले निरन्तरता पाएको भन्दै कोकोहोला मच्चाए। राष्ट्रिय स्वाधीनताको नारा दिएर उनीहरूले आन्दोलनको तयारी नै गरे। 2066 वैशाख 22 गते मङ्गलबार। आज राष्ट्रपतिसँग भेटघाट भयो। दलका नेताहरूसँग पनि कुराकानी गरेँ। नयाँ सरकार गठन सम्बन्धी तयारी सुरु भएको जानकारी पाएँ। नयाँ प्रधानमन्त्रीका रूपमा माधव नेपालको नाम आयो। कुलबहादुर अफिसमा एकछिन बसेर घर गइहाल्न थालेका छन्। उनलाई कारबाही गर्न दबाब आइरहेको छ। म भने कलम चोबिहाल्ने पक्षमा छैन। मैले दिउँसो विदेशी मिलिट्री एटेचीहरूलाई बोलाएको थिएँ। डिएमआईले राष्ट्रपतिले दिएको चिठीको व्याख्या गर्यो। उनीहरूले सेनाको अडानको प्रशंसा गरे। आजै प्रधान सेनापति सुचित शमशेरकी श्रीमतीले फोन गरेर मलाई बधाई दिनुभयो। भन्नुभयो, चिफ साहब हुनुभएको छ, कति खुसी हुनुहुन्थ्यो, फुलमाला लिएर दोसल्ला ओढाइदिई बक्सिन्थ्यो होला। स्वर्गीय सचित शमशेरको सम्झनाले म भावुक भएँ। उहाँले मन पराएको अफिसर थिएँ म। यो प्रकरणमा प्रज्वलन शमशेर राणा र प्याराजङ थापा चिफ साहब तथा म्याडमहरूले खुलेर सेनाको अडानलाई ढाडस दिनुभयो। म्याडमहरूले उमालाई पनि फोन गरेर खुबै हौसला दिनुभएको थियो। भनिन्छ, इतिहास जित्नेहरूकै लेखिन्छ। स्पष्टीकरण प्रकरणमा मेरो कुनै विजय भएको होइन। राष्ट्रपतिले संविधान, कानुन र परम्परा अनुसार उचित निर्णय लिनुभएको मात्र हो। तैपनि मलाई बधाई दिएर नझिकिन खोज्नेहरूको धुइरो लागिरहेको थियो। तीमध्ये कति त कुलबहादुर चिफ भएको भए उनलाई बधाई दिने खालका थिए। उनीहरूको चासो न्याय अन्यायमा होइन, पद र प्रतिष्ठामा थियो। यस्तालाई चिनेर पनि म हप्की दप्की लगाउँथेँ। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले माल्दिभ्सको राजधानी मालेमा मसँग भन्नुभएको कुरा सम्झेर मन हल्का भयो। मान्छे चिन्नु। नचिनाउनु बाबु। सबै स्थिति सामान्य भए पनि म हेडक्वार्टरमै बसेँ। बुधबार 2066 वैशाख 23 गते बुधबार। हिजो जस्तै आज पनि हरेक पृतना र त्यसअन्तर्गतका युनिट सब युनिटबाट लिखित सुझाव आउने क्रम जारी रह्यो। अन्य विषयका अतिरिक्त सबै कमान्डरले एउटै सुझाव दिएछन्। उनीहरूले मातहतका फर्मेसन, युनिटी, सब युनिटीमा रोल कल राखेर पठाएको राय थियो। कुलबहादुरको कोर्ट मार्शल गर्नुपर्यो। मैले पुरानो अडान दोहोर्याएँ। पिएसओ र कानुन विभागलाई पनि थामथुम पारेँ। आफू जोडिएको विवादमा सेकेन्ड म्यानलाई सजाय गर्दा शोभनीय नदेख्ला भनेर पनि मैले कुलबहादुरको बचाउ गरेको हुँ। म 3 रातपछि शशीभवन फर्केँ। साँझ परिसकेको थियो। बच्चाहरू पोटीका मोटर रोक्ने ठाउँमा कुरेर बसेका रहेछन्। टिभी हेरेर उनीहरूसँग खेल्न पाउँदा मेरो सारा थकाइ मर्यो। उमा र बुहारी मेरो वरिपरि झुम्मिन आइरहन्थे।
तर उनीहरूले यो प्रकरण के कसो भयो भनेर सोधेनन्। मैले पनि बताउन जरुरी ठानिनँ। मलाई लाग्थ्यो समाचार पढेर सुनेर जे जति थाहा पाएँ त्यतिले पुगिहाल्यो। म 3 दिनपछि आफ्नो घरको ओछ्यानमा पल्टिएको थिएँ। मनमा शान्ति थियो। अब माओवादीले नेपाली सेनाभित्र घुसपैठ गर्न सक्ने सम्भावना निल भयो भनेर विश्वस्त थिएँ। त्यही दिमागमा घरिघरि शून्यबाट अनन्ततिर विचरण गर्न पुग्थ्यो, जहाँ 53 वर्षअघि ओखलढुङ्गाबाट ठूलो मान्छे बन्न जागेको फेर सम्हालिँदै राजा महेन्द्रको पछि लागेर हिँडेको एउटा फुच्चे कटवाल आँखा सामुन्ने नाच्न आइपुग्थ्यो। त्यो ओखलढुङ्गे फुच्चे कटवाल मै थिएँ। मैले सामान्य ठाने पनि धेरैले ठूलो जित मानेका छन् माओवादीसँगको यो 16 दिने लडाईँलाई। यो लडाईँ निम्ति जुन ऊर्जा ममा थियो त्यो मैले निशङ्केबाट नै पाएको हुँ। केटाकेटीदेखि नै जब्बर स्वभावको सम्झनाले मेरो निन्द्रा चोरिरहेको थियो।